कि म नृत्य लिएर पढ्छु भन्दाखेरिमा त्यो कलेजले एउटा सब्जेक्ट, नृत्य सब्जेक्ट राख्ने वातावरण यो यासीले बनाउँछ जस्तो मलाई लाग्छ। यो डान्स च्याम्पियनसिपले यति देखिन्छ कि यस्तो देखिन्छ बच्चाहरूमा डान्सको स्किल हेरौँ अहिले हामी, यस्तो स्किल छ कि इन्टरनेसनल फोरममा गएर, इन्टरनेसनल स्टेजमा गएर नेपालीहरूले यत्रो प्रतिभा आफ्नो देखाएर नाम रोशन गरिराख्नु भएको छ देशको, र पनि देशको लगानी खोइ त यो क्षेत्रमा। मनोरञ्जन मात्रै होइन बल्कि जीवनको कठोर साधना हो जसको प्राप्तिले जीवनमा नै स्वर्गको अनुभूति हुन्छ, यो शास्त्रले भन्छ। र संसारमा त्यो कहीँ पनि त्यो ठाउँ छैन होला जहाँसम्म मलाई लाग्छ नृत्यलाई मात्र मनोरञ्जनको रूपमा हेरिन्छ। तर आज पनि यो कालखण्डमा आइसक्दा पनि, यति संसार विकसित भइसक्दा पनि, कलामा यत्रो छलाङ विश्वले मार्दा पनि नेपालमा आज पनि महिलाहरूले नाच्नु हुँदैन। डान्स भनेको मनोरञ्जन मात्रै हो, यो केही सिप नलागे पछाडि बल्ल नाची खाने हो, त्यो टाइपको संस्कार रहेको छ। र यासी डान्स च्याम्पियनसिप नै किन आयोजना गरियो त नि भन्ने एउटा कुरामा सानो त्यो एउटा प्री क्लासदेखिबाट नाच्न सिकाएको बच्चा यासी दिने बेलामा एउटा केही न केही जग बनेको हुन्छ उसको नाचको। हरेक सब्जेक्टको लागि त्यो यासी ढोका मानिन्छ, अब जीवनमा कुन सब्जेक्ट रोजेर अगाडि बढ्ने भनेर। तर नाचको सब्जेक्टको लागि त्यो तालचा मारिन्छ, त्यो कहिले पनि खोल्न नसक्ने गरेर, जहाँनिर त्यो तालचा खुल्न पर्ने हो नाचको लागि, तर नृत्य शिक्षाको लागि त्यहाँनिर गएर त्यो ढोका बन्द गराइन्छ। अनि यो भइसके पछाडि कहिले नृत्यको विकासको परिकल्पना गर्ने हामीले? तसर्थ यो विद्यार्थीहरूलाई ऊर्जाका निमित्त, नाचको विकास प्रवर्धन सम्वर्धनका निमित्त नृत्य पनि मनोरञ्जन मात्रै होइन, dance is not only for entertainment, it also a part of education भन्ने मेन थिम लिएर यो कार्यक्रम हामीले अगाडि बढाएका हौँ। विगतको वर्षमा जुन यो कार्यक्रम गरियो जसबाट हामीले 16 जनालाई स्कलरसिप प्रदान गऱ्यौँ, जसमा मैले जीवनमा यो 27 वर्षको नृत्यको मेरो यात्रामा मैले सबैभन्दा महान काम गरेछु कि जस्तो मलाई यो मात्रै लागेको छ एउटा काम। यदि म भोलिको दिनमा रहिनँ भने पनि मैले आफूले छोडेर जाने, मैले यो काम चाहिँ सही गरेछु भन्ने लाग्छ। मेरो आफ्नो जीवनको एउटा घटना छ, म यहाँहरूलाई बताउँ कि मेरो 8 क्लासमा मेरो नाम रोक्क भएको थियो रिजल्टमा। यसो हेरेको रिजल्टमा छैन त आफ्नो नाम, भरे तल त हेर्छ रहेछ रोक्कामा नाम रहेछ, किन भन्दा त्यतिखेर फिस तिरिएको रहेनछ, त्यस भएर नाम चाहिँ रिजल्टमा रोक्का रहेछ। अब यो चाहिँ हुन नपरोस्। मलाई त्यति बेलादेखि लागेको थियो कि शिक्षा क्षेत्रमा मैले केही सहयोग गर्न पाएँ भन्ने लागेको थियो, तर नाचको क्षेत्रमा लागेर पनि मैले शिक्षामा यसरी एउटा थिम मात्रै ल्याएँ। यसको सहयोग त कलेजलाई नै जान्छ, जति पनि सहयोगी हुनुहुन्छ उहाँहरूलाई पनि जान्छ। महेश गोदारको एक्लो व्यक्तिगत यो एउटा मेरो मात्रै कारणले सफल भएको होइन, सहयोगी हातहरू धेरै छन् र पनि जुन मैले एउटा बाटो बनाएँ त्यो बाटोमा सबैलाई ल्याउन सकेँ, त्यसमा म गर्वान्वित छु, आफूलाई खुसी पनि लागेको छ। मैले अहिले भने जीवनको यो मेरो आफूलाई मनपर्ने, आफूले गरेको जस्तो लाग्ने काम हो, मैले पहिल्यै भनिसकेँ। र अर्को कुरा जस्तो यहाँ हामी देख्छौँ स्कुलहरूमा नि एक्स्ट्रा करिकुलम भनेर राखिएको हुन्छ, यो कोर्स हो भन्ने कुरा हुँदैन। अहिले नेपालमा पनि हामी मास्टर्स गर्न सक्छौँ, अब नेपालमै मास्टर्स गर्न सक्छौँ नाचबाट, हामी डान्स विषय लिएर नेपालमै मास्टर्स गर्न सक्छौँ। अनि यो हाम्रो कार्यक्रमले एक दिन यस्तो आउँछ कि हरेक सिटीमा कमसेकम एउटा डान्सको कलेज हुन्छ जहाँनिर डान्स सब्जेक्ट इन्क्लुड हुन्छ त्यो कलेजमा। अहिलेसम्म छैन हरेक सिटीमा, यहाँ के काठमाडौँमा होलान् तर बाहिर नेपालका बाहिर सिटीमा छैनन्। ती बाहिरी सिटीहरूमा पनि एक दिन यस्तो आउँछ कि हरेक सिटीमा जहाँ कि म नृत्य लिएर पढ्छु भन्दाखेरिमा त्यो कलेजले एउटा सब्जेक्ट, नृत्य सब्जेक्ट राख्ने वातावरण यो यासीले बनाउँछ जस्तो मलाई लाग्छ। यो डान्स च्याम्पियनसिपले यति देखिन्छ कि यस्तो देखिन्छ बच्चाहरूमा डान्सको स्किल हेरौँ अहिले हामी, यस्तो स्किल छ कि इन्टरनेसनल फोरममा गएर, इन्टरनेसनल स्टेजमा गएर नेपालीहरूले यत्रो प्रतिभा आफ्नो देखाएर नाम रोशन गरिराख्नु भएको छ देशको, र पनि देशको लगानी खोइ त यो क्षेत्रमा। हामी जस्ता एडिक्सनहरू, जो डान्सको एडिक्सनहरू, डान्सलाई जीवन समर्पित गरेका व्यक्तिहरूले हामीले उठाउन खोजिरहेको छौँ, यसमा राज्यको केही सहयोग होस् भन्ने पनि म यसमा चाहिँ केही यहाँहरूको मिडिया मार्फत राज्यसम्मबाट पनि केही सहयोगको अपेक्षा गर्छु, जुन यस राज्यको सहयोगले गर्दा कार्यक्रमलाई अझै बृहत बनाउन सकियोस्, ताकि यो राज्यले गर्नुपर्ने काम महेश गोदारले एउटै व्यक्तिले गरेको हो भन्ने कुरा व्यक्तिले मात्रै मैले अहिले भने मैले मात्रै गरेको होइन। जस्तो म्याक्स टिभी हृदयदेखि म धन्यवाद दिन चाहन्छु र एकचोटि ताली पनि दिनु होला कि म्याक्स टिभी हुन्थेन भने म यो कार्यक्रम टिभी सोमा लान सक्दिनँ। यो टिभी सोको परिकल्पना मैले मात्रै गरेर हुन्ने थिएन। 27 वर्ष त मैले जीवनका हरेक पल डान्स क्षेत्रमा लाएर गुमाएँ, अब फेरि मेरो बचेको एउटा घडेरी पनि गुमाउन त सक्दिनँ। त म्याक्स टिभीले जुन गरिदियो त्यस कारणले गर्दा यो चाहिँ सफल भयो, सम्भव भयो।
के महत्त्व हो भन्ने बुझिदिनु, किनभने हामीहरूले सहयोग गरेर हामी दुइटै सहकार्य गरेर पनि त्यो सबै पुर्याउन सक्दैनौँ। के सक्छौँ भने त्यो भावना परिवर्तन गर्न सक्छौँ।
दाई भन्ने बित्तिकै छमछमी र नेपाल टेलिभिजनसँग एकदम आबद्ध हुनुहुन्छ र विगत लामो समयदेखि नै नेपाली चलचित्र, नेपाली गीत सङ्गीत क्षेत्रमा, डान्सिङ क्षेत्रमा एकदम निरन्तर रूपले लाग्ने जुझारु व्यक्तिको रूपमा पनि चिनिन्छ। सर्वप्रथम हजुरलाई स्वागत गर्छु। स्वागत छ दाइलाई।
धन्यवाद, thank you.
र नेपालको महान चाडपर्व होलीको विषयमा तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु।
यहाँहरूको लोकप्रिय मिडियालाई पनि शुभकामना, तपाईँलाई पनि शुभकामना। समग्र जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अहिले यो कार्यक्रम मलाई हेरिरहनु भएको छ, यहाँहरू सबैलाई होलीको शुभकामना। आज तराईवासीहरू, विशेष गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई विशेष विशेष हृदयदेखिबाट म महेश गोदारको होलीको शुभकामना।
र आज प्रेस मिट भएको थियो SEE dance championship 2019 को विषयमा, त्यसको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, एसई डान्स च्याम्पियनसिप भनेको जुन एसई दिएर बस्नुभएका विद्यार्थीहरू भाइ बहिनीहरूको लागि आयोजना गरिएको कार्यक्रम हो एसई डान्स च्याम्पियनसिप। यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको जस्तो हरेक विषयको लागि ढोका बनाइन्छ, जुन ढोका हामी खोलिन्छ एसईमा गएपछि, तर त्यो डान्सको विषय चाहिँ त्यहाँ गएपछि बन्द गरिन्छ। त्यो ढोका पनि खोल्नुपर्छ। डान्स मनोरञ्जनको लागि मात्रै होइन, यो एउटा सब्जेक्ट हो, यो एउटा विषय हो नाच पनि भन्ने कुरा चाहिँ समाजमा स्थापित गराउनका निमित्त, प्यारेन्ट्सहरूमा स्थापित गराउनका निमित्त, स्कुलहरूलाई कलेजहरूलाई अझै झकझकाउनका निमित्त यो जुन कार्यक्रम आयोजना गरिएको हो। जस्तो यसले गर्दा के हुन्छ भने पढ्न मात्रै ए प्लस ल्याएर होइन, डान्समा ए प्लस ल्याउँदा पनि स्कलरसिप पाइँदो रहेछ र डान्स विषय पनि लिएर हामी पढ्न सकिने रहेछ, डान्स पनि एउटा एजुकेसनको सब्जेक्ट रहेछ भन्ने कुरा जुन हाम्रोमा अझै पनि हाम्रो देशमा इस्टाब्लिस त्यो विषय चाहिँ छैन, स्थापित छैन। त्यो विषयलाई स्थापित गराउनका निमित्त त्यो कुरालाई स्थापित होस् भनेर यो कार्यक्रम आयोजना गरिएको हो। यो सिजन 2 हो। 1मा हामीले 16 जनालाई स्कलरसिप दिएका छौँ, जुन कलेजहरूले यसमा चाहिँ मलाई सहयोग गर्नुभएको छ। यसमा म मात्रै एक्लो छैन, जो कलेजहरूको साथ पनि छ। यसको लागि कलेजहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र एसई दिएर बस्दाखेरिको जुन 3 महिनाको पिरियड हुन्छ, त्यो 3 महिनामा उहाँहरूले केही कुरा सिकुन्, केही कुरा त्यहाँ एङ्गेज होस् विद्यार्थीहरू, जसले गर्दाखेरिमा परिणाम राम्रो निस्कोस् भन्ने पनि हो। र डान्सलाई हेर्ने नजर समाजमा अलिकति फरक पनि हुन्छ जस्तो मलाई लाग्छ यो एसई डान्स च्याम्पियनसिपले।
पक्कै पनि एकदमै यो राम्रो कुरा हो तपाईँहरूले जुन लिएर आइरहनु भएको छ र यसको लागि पनि बेस्ट म विशेष पनि भन्न चाहन्छु हजुरलाई होइन। र अर्को कुरो के भनेदेखि जुन नेपालीहरूले जे पनि गर्न सक्छन् भनेर हाम्रो आदरणीय भनौँ स्वर्गीय महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भनिरहनु भएको छ। सेक्सपियर जस्ता अल्बर्ट जस्ता व्यक्तिहरू पनि जन्मिनु भएको छ, कोही जोतिरहनु भएको छ, कोही गाई चराइरहनु भएको छ। र जुन यो भनौँ न शारीरिक, मानसिक र सामाजिक एउटा क्षेत्रको बुलन्द गराउने काम तपाईँहरूले जुन एउटा यो प्रोग्रामबाट गरिरहनु भएको छ, त्यो विषयको लागि के कस्तो सेवा सुविधाहरू दिइरहनु भएको त्यो विषयमा जानकारी गराइदिनुहोस्।
यसमा अब जस्तो विनरहरूले पाउने कुराहरू मैले अहिले भने, जस्तो एकजनाले जित्छ, दुईजनाले जित्छ, तिनजनाले जित्छ, तर यहाँ 60 जनाले जित्नुहुन्छ। जो 60 जना छानिनुहुन्छ उहाँहरूले स्कलरसिप +2मा पाउनुहुन्छ। त्यसको मतलब भनेको लगभग यदि यो डान्स क्षेत्र, यो एसई डान्सका माध्यमबाट, सी च्याम्पियनसिपका माध्यमबाट लगभग 1 करोडभन्दा माथिको पैसा चाहिँ शिक्षा क्षेत्रमा बच्छ यो कार्यक्रमको माध्यमबाट। एउटा कुरा त त्यो रह्यो। अर्को कुरा जुन यो एज रहन्छ विद्यार्थीहरूको लागि, जसले कि म केही बन्छु भन्ने विद्यार्थीहरूको लागि अब यो जग दह्रो बनेर जान्छ। भोलि यो एसई डान्स च्याम्पियनसिपबाट आएकै व्यक्ति कलाकार हुने हो यो देशको, यो देशको कला संस्कृतिलाई धान्ने यही मञ्चबाट आएको व्यक्ति हो। यदि हामीले निरन्तर दिन सकियो भने यही व्यक्ति, यही फाउन्डेसन हो जसले गर्दा भोलि ठुलो ठुलो बिल्डिङ बन्न सक्छ।
यसमा चाहिँ जुन भनौँ तपाईँहरूले अहिले 60 जनाको एउटा छनौट र विनरको रूपमा राख्नु भएको छ, यसमा चाहिँ के फीहरू तिर्नुपर्ने के छ?
हजुर, यसमा चाहिँ फर्मको चार्ज राखेको छौँ हामीले, भोटिङ राखेको छैनौँ यसमा। फर्मको चाहिँ 700 रुपियाँ राखेका छौँ, अरू भोटिङ हाम्रो केही पनि हुँदैन यसमा। विनरलाई हामी 1 लाख रुपियाँ र स्कुटी प्राइज फर्स्ट विनरलाई दिन्छौँ स्कलरसिपका साथमा। त्यसपछि अरू गिफ्ट ह्याम्परहरू छँदैछ र सेकेन्डलाई 30,000, थर्डलाई 20,000, अरू गिफ्ट ह्याम्परहरू छँदैछ। अरू अतिरिक्त अरू पैसा केही पनि लाग्दैन। हामी यसमा बिचमा वर्कसपहरू पनि आयोजना गर्छौँ ताकि उहाँहरूलाई हामी एउटा मास्टर ट्रेनिङ दिन्छौँ, जसले गर्दा कलेजलाई पनि यो फाइदा हुन्छ कि कलेजमा त्यो विद्यार्थी पढ्दै गर्दा त्यो विद्यार्थी डान्स टिचरकै रूपमा कलेजमा पनि ह्यान्डल गर्ने सक्ने हामी बनाउँदैछौँ।
भनेपछि साँच्चै नै यो एउटा अहिलेको 10 इयर्सका अर्थात् एसईई दिएर बसिरहनु भएका होइन, अब दिन अब त्यो तयारी 10 गतेबाट नै सुरु हुन गइरहेको छ एसईई परीक्षा होइन। र पक्कै पनि यदि उहाँहरूसँग इच्छुक छ भनेदेखि र आफ्नो प्रतिभा छ भनेदेखि पक्कै पनि यो हाम्रो महेश गोदार दाईको अब भनौँ न फेसबुकबाट होइन, मेसेन्जरबाट, ट्विटरबाट, हरेक कुराहरूबाट पनि भेट्न सक्नुहुन्छ। र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ, धेरै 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 कुराहरू जानकारी गराउँदैनौँ। केही छुटेको कुराहरू छ भनेदेखि सम्पूर्ण अभिभावकहरूलाई, हाम्रो नेपाली 3 करोड नेपाली दाजुभाइहरूलाई यो खबर पुगोस् र उहाँहरूको जुन एउटा प्रतिभाहरू बुलन्द गराउने एउटा मौका पाइयोस् भन्दै केही कुराहरू राखिदिनु होला।
जस्तो यहाँहरूका बच्चाहरूमा हरेक व्यक्ति हरेक चिजको लागि खास हुँदैन, केही चिजको लागि खास हुन्छ। तपाईँको बच्चा यदि डान्स विषयमा खास छ भने तपाईँ त्यही विषयमा लगाउनुहोस्, ताकि अरू विषयतिर तपाईँको जोडजाडले लगाउनु भयो भने त्यो बच्चाले मनोरञ्जनका साथ जीवन जिउन सक्दैन, त्यो करका साथ जीवन जिउँछ जहाँ खुसी मिल्दैन जीवनभर। यदि कोही पनि तपाईँको बच्चा तपाईँको डान्समा एकदम इन्ट्रेस्ट छ भने यही विषय ठिक छ छोरा अथवा छोरी, तैँले जीवन यसैमा बना, तेरो क्यारियर यसैमा बना, तेरो फ्युचर यसैमा छ भनेर यही पेसामा लगाइदिनुहोस्। यो डान्समा पनि अत्यन्तै राम्रोसँग जीवन जिउने आधारहरू बन्दैछन् र अहिले पनि बनेकै छन् र डान्सलाई हेर्ने नजर चाहिँ राम्रो बनाइदिनुहोस्।
र अर्को कुरो के, थोरै अर्को कुरो के प्रसङ्ग के जोड्यो भनेदेखि गीत सङ्गीत र डान्स त्यो हो जुन एउटा रोगी एउटा बिरामीलाई पनि कस्तो भनेदेखि भनौँ निरोगी बनाउने एउटा भनौँ न उपचार, एउटा औषधि भन्दा पनि महत्त्वपूर्ण चिज हो।
एकदम एकदम डान्स थेरापी भन्ने पनि छ। डान्स थेरापीबाट पनि हामी रोगहरू निको पार्छौँ जुन थेरापी छ। आज त दुनियाँमा यस्तो छ कि तर एउटा कुरा के छ भने डान्स गर्ने बित्तिकै पढाइतिर माइनस हुन्छ भन्ने कुरा होइन। जो राम्रो नाच्न सक्छ त्यो राम्रो पढ्न पनि सक्छ। यदि फिजिकल्ली मेन्टल्ली ऊ राम्रो छ भने एक्सर्साइज, ऐ सरले त्यहाँ धेरै कुरा पनि जोड्नुभयो, संस्कृतिका लागि पनि डान्स हो, स्वास्थ्यका लागि पनि डान्स हो, राष्ट्रका लागि पनि डान्स हो। राष्ट्र स्वास्थ्य दुइटैका लागि नाच हो। यदि स्वास्थ्य राम्रो हुने बित्तिकै त्यो अभियसली उसको माइन्ड राम्रो हुन्छ र उसले केही गर्न सक्छ, पढाइमा पनि इम्प्रुभमेन्ट हुन सक्छ।
पक्कै पनि यो अमूल्य समयमा हामीलाई सबै कुराहरूको जानकारी दिनुभयो, दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँको यो लोकप्रिय च्यानलबाट आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूको च्यानल र तपाईँलाई पनि हृदयदेखि धन्यवाद। Thank you.